दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारीको ट्याग लगाइदिएका छन्। सांसदबाटै महाभ्रष्टाचारी लगायतका गम्भीर आरोप लगाउँदै प्रचण्ड गर्जिएका छन्। यसबारे निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। चितवन अदालतले रवि लामिछानेसँग 54 लाख रुपियाँ धरोटी मागेपछि लाल पूर्जा र चेक लिएर सडकमा उनका समर्थकहरू पुगेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारले स्वतन्त्र पत्रकारिता र सुसूचित हुने अधिकारमा बन्देज लगाएको भन्दै चर्को आलोचना भएको छ। दुई दलको सरकारलाई अध्यादेशमा बहुमतकै सकस देखिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सरकारले अपराधी धुने डिटर्जेन्ट बनाइरहेको पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई के के आरोप लगाए त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सभामुखलाई रवि लामिछाने तथा अदालतले धरोटीमा छाडिसकेका रवि लामिछानेको निलम्बित कति न्यायपूर्ण छ तपाईहरूले विचार गर्नुहोस् भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री ओलीमाथि लागेका आरोप पुष्टि गर्न प्रचण्डलाई अर्थमन्त्री विष्णु पौडेलले दर्शक महानुभावहरू चुनौती दिएका छन्। गिरिबन्धु र वाइट बडी घोटला प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदीय छानबिन समिति माग गरेको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, प्रचण्डले केपी शर्मा ओलीलाई भ्रष्टाचारी भनेर लगाएको गम्भीर आरोपबारे सँग सम्बन्धित जानकारी लिएका छौँ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सांसदमा सत्ता पक्षलाई पुष्पकमल दाहाल प्रचण्डले प्रश्नै प्रश्न गरेर प्रश्नले घेरेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदको अधिवेशनबाट भागेर सरकारले षड्यन्त्रपूर्ण तरिकाले अर्को अध्यादेश ल्याएको भन्दै आपत्ति जनाउँदै गम्भीर आरोप लगाएका हुन्। माफियालाई देश बेच्न खोजे प्रतिरोध गर्ने पनि उनले बताएका छन्। प्रचण्डले सांसदको बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न खोजे प्रतिरोध गर्ने चेतावनी दिएका छन्। हामी सरकार बनाउनेछौँ तर आफ्नै सामर्थ्यमा, प्रचण्डले बताएका हुन्। सरकारको खेलमा हामी छैनौँ, तर अहिले जसरी नै सांसदको बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न हिँडिरहनु भएको हो भने हामी प्रतिरोध गर्ने उनले बताएका छन्। यसैबीच प्रचण्डले भूमाफियाको पक्षमा भूमि सम्बन्धी अध्यादेश ओली सरकारले ल्याएको भन्दै चर्को आलोचना गरेका छन्। प्रचण्डले अहिले जारी भएका अध्यादेशको प्रक्रियामा मात्र नभई नियतमा पनि खोट रहेको दावी गर्दै भूमि सम्बन्धी अध्यादेश भूमाफियाको पक्षमा आएको उनले दावी गरेका छन्। अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउँदा भूमिको वर्गीकरण र मूल्याङ्कनमा रहेको अवैज्ञानिक प्रणाली सच्याउने, गरिबहरू ग्रामीण क्षेत्र र कृषिको प्रयोजनमा भएको जग्गाको थोरै शुल्क तिरे हुने र धनी सहरी क्षेत्रका आवासको प्रयोजनका लागि दिने जग्गालाई धेरै शुल्क असुल गर्ने व्यवस्था गर्नुपर्ने आवश्यकता भए पनि सरकारले संशोधन मार्फत ठिक उल्टो गरेको प्रचण्डले बताएका छन्। सरकारको सिराबाटै संस्थागत भ्रष्टाचार भएको पनि प्रचण्डले आरोप लगाएका छन्। प्रचण्डले आफ्नो नेतृत्वको सरकारले जगाएको सबै आशा वर्तमान ओली सरकारले समाप्त पारेको दावी गरेका छन्। राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणका आधारमा आर्थिक वृद्धिका प्रमुख सम्भाग क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने बजेट प्रतिबद्धता, एकीकृत आर्थिक करिडोर विकास, डिजिटल लगायत सबै 2 वर्षअघि आफू प्रधानमन्त्री हुँदै गर्दा अनियमितता, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा कमजोर भन्दै देश फाइनेन्सियल एक्सन टास्क फोर्सको नकारात्मक सूचीमा पर्दै उनले गएको स्मरण गराएका थिए। सरकारकै कारण ग्रे लिस्टको जोखिममा परेको समेत प्रचण्डले बताए। सरकार निरङ्कुश सोचमा लागेको पनि प्रचण्डले बताएका छन्। प्रचण्डले सरकारले निरङ्कुश सोचका साथ सामाजिक सञ्जाल विधेयक ल्याएको पनि बताएका छन्। मिथ्यामा रमाएको सरकार भन्दै प्रचण्डले आरोप लगाएका छन्। काङ्ग्रेसको दृष्टिकोणमा पनि प्रचण्डले आरोप लगाएका छन्। दर्शकवृन्द, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीलाई भ्रष्टाचारका काण्डहरूको छानबिन कहाँ पुर्याउनु भयो भनेर प्रश्न गरेका छन्। उसको जवाब सबै दिँदै आफै छानबिन सामसुम पारेको भन्दै प्रचण्डले बताएका छन्। प्रचण्डले आफ्नो नेतृत्वको सरकारले सुरु गरेका भ्रष्टाचारका विभिन्न काण्डको छानबिन अवरुद्ध पारेकोमा पनि आपत्ति जनाएका छन्। अहिलेका प्रधानमन्त्री सार्वजनिक कार्यक्रममै ढुक्कले भनिरहनु भएको छ, प्रचण्ड र रवि लामिछानेले सरकारले हामीलाई थुन्न खोजेपछि यो सरकार बनाउनु पर्यो। मेरो नेतृत्वको सरकार ढलेसँगै जनता प्रष्ट थियो, अब खोजिने छैन त्रिभुवन विश्वविद्यालयको जग्गा। उनले भने अब रोकिने छैन ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया अब अवरुद्ध हुनेछ। भुटानी काण्ड शरणार्थ काण्ड प्रकरणको निष्पक्ष अनुसन्धान अब खोजिने छैन। अतिक्रमण गरिएका सरकारी जमिन र सामसुम पानिनेछ भुटानी शरणार्थी प्रकरण। त्यही बिन्दुबाट जनता नेपाली काङ्ग्रेस एमाले गठबन्धनप्रति मोहभङ्ग पनि सुरु भयो। पछिल्ला 7 महिनामा सरकारले जनताको केही पनि आवाज नसुनेको प्रचण्डले बताएका छन्। सरकारसँग बिचौलिया मात्रै खुसी भएको जनता दुखी भएको बताएका छन्। अहिलेको सरकारसँग जनता दुखी र बिचौलिया खुसी भएको प्रचण्डले बताएका छन्। डेडिकेटेड ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका उद्योगीबाट प्रिमियर महसुल असुलीमा मन्त्री र प्रधानमन्त्रीकै तहबाट भएको लज्जास्पद अवरोधबाट माफियाहरूको शक्ति र सरकारको निरीहता प्रमाणित रहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। काङ्ग्रेस सांसदले भने अध्यादेशको बचाउ गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रतिपक्षले सांसदलाई कुण्ठा मात्र पोख्ने थलो बनाएको नेकपा एमाले बताएको छ भने गिरिबन्धु र वाइटबडी घोटलामा संसदीय छानबिन समिति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। दर्शकबिन यता भने चितवन अदालतले रवि लामिछानेसँग 54 लाख धरोटी मागेपछि लाल पूर्जा र चेक लिएर सडकमा उनका समर्थकहरू आएका हुन्। धरोटीमा छोडेपछि रविको सम्बोधनमा परिवर्तन जन्मिने बेलाको पीडा हो भनेका छन्। सहारा सहकारी मुद्दामा चितवन जिल्ला अदालतले रासपा सभापति रवि लामिछानेसँग 54 लाख धरोटी माग गरेपछि उनका समर्थक घर जग्गाको लाल पूर्जा र खाली चेक बोकेर सडकमा आएका हुन्। अदालत परिसरभन्दा केही पर उनीहरूले हातमा लाल पूर्जा र चेक देखाउँदै नडराउ रवि दाई, पूर्जा हाम्रो हातमा छ भन्दै नारा लगाएका थिए। सडकमा उपस्थित मध्ये भरतपुर निवासी नारायण प्रसाद ढकालले रवि लामिछानेमाथि राज्यले नियतवश प्रतिशोध साधेर ज्यादती गरेको भन्दै अदालतले मागेको धरौटीका लागि आफ्नो लाल पूर्जा राख्न तयार भएर आएको बताएका छन्। 2 दिनको थुन्चेक बहसपछि बिहिबार न्यायाधीश दयाराम ढकालको इजलासले रवि लामिछानेलाई ठगी मुद्दामा 54 लाख धरौटी लिई तारिकामा राख्न आदेश दिएका हुन्। दर्शक महानुभाव, रवि लामिछानेका समर्थकहरूले भाले पनि बोकेर आएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निकै ठूला ठूला भ्रष्टाचार काण्ड लागेपछि अब छानबिन हुनुपर्ने माग उठेको छ। गिरिबन्धु र वाइटबडी घोटला प्रकरणमा संसदीय छानबिन समिति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। रासपा सांसद सोभिता गौतमले सांसद सत्ता दुरुपयोगको साक्षी बनेको बताएकी छिन्। उनले रासपा सभापति रवि लामिछानेमाथिको निलम्बनको विषयमा राजनीतिक लाभ हानि हेरेर राजनीतिक अस्त्रका रूपमा प्रयोग गरिएको भन्दै सांसदको भूमिकामाथि प्रश्न उठाएकी हुन्। सांसद सोभिता गौतमले गिरिबन्धु र वाइटबडी घोटलाको विषयमा संसदीय छानबिन गठनको माग गरेकी छिन्। यो सांसदले एउटा नजिर स्थापना गर्न लागेको छ। प्रश्न उठेपछि संसदीय छानबिन समिति बनाउने जनताले गम्भीर प्रश्न उठाएको गिरिबन्धुको विषयमा वाइटबडी घोटलाको विषयमा संसदीय छानबिन समिति किन नबनाउने, तत्कालका लागि यी दुई विषयमा संसदीय छानबिन समितिको माग गर्दछौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेत्रीले बताएकी छिन्। दर्शकबिन यता भने दुई तिहाईको सरकारलाई अध्यादेशमा बहुमतकै सकस परेको छ। प्रतिनिधि सभामा दुई तिहाई समर्थन प्राप्त सरकारलाई राष्ट्रिय सभामा बहुमत जुटाउन जसपा नेपालको साथ अनिवार्य छ। तर जसपा वेट एन्ड सीकै अवस्थामा रहँदा सत्तापक्ष दबावमा परेको छ। संघीय सांसदको दुवै सदनमा बिहिबार अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची थियो। सत्तारूढ दलहरू राष्ट्रिय सभामा आवश्यक संख्या पुर्याउने प्रयासमा थिए। निर्णायक थिए जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव। सत्तापक्ष उनलाई सहमतिमा ल्याउन केन्द्रित थियो। त्यसैमा प्रतिनिधि सभाले दैनिक कार्यसूची फाइल गर्यो, जहाँ सरकारले सांसद नरहेका बेला ल्याएका सबै अध्यादेश निर्णयार्थ पेश गर्ने उल्लेख थियो। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले बेग्लै बेग्लै भेटेर सघाउ गर्न आग्रह गरे पनि यादवले स्पष्ट जवाब नदिएको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभाको बैठकको दैनिक कार्यसूची फाइनल भएको थाहा पाए लगतै प्रधानमन्त्री ओलीले कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई फोन गरे। बिहिबार अध्यादेश अगाडि नबढाउने तय भएको जानकारी गराए। नयाँ बानेश्वर स्थित सांसद भवनमा आफ्नै कार्यकक्षमा रहेका कानुन मन्त्री चौरसिया तत्कालै सभामुख देवराज घिमिरेको कार्यकक्ष पुगेर प्रधानमन्त्रीले आज अध्यादेश अगाडि नबढाउने भन्नुभयो। मन्त्री चौरसियाले सभामुख घिमिरेलाई सुनाएका हुन्। यता दर्शक महानुभावहरू, शेरबहादुर देउवाले उपेन्द्र यादवलाई अध्यादेशमा सघाउनुहोस्, होइन भने हरासमेन्ट हुन्छ यार, सबैले हामीलाई खेद्छन् भनेर बताएको खबरहरू पनि बाहिरिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाएका आरोप पुष्टि गर्न प्रचण्डलाई अर्थमन्त्री विष्णु पौडेलले चुनौती दिएका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाएका आरोप पुष्टि गर्न चुनौती दिएका छन्। बिहिबार सांसदमा सम्बोधन गर्दै दाहालले ओली नेतृत्वको सरकारमाथि विभिन्न खालका आरोप लगाएका थिए। उनले नेपाली काङ्ग्रेस एमालेको सरकारको नियत नै गलत भएको, बिचौलियाका लागि काम गरेको, सरकारी जग्गा बाँड्न अध्यादेश ल्याएको, अर्थतन्त्रलाई सही बाटोमा हिँडाउन नसकेको जस्ता आरोप लगाएका थिए। रवि लामिछानेमाथि प्रतिशोध सारेको आरोप लगाएका थिए। दाहालले सरकारले निर्माण व्यवसायको भुक्तानी दिन नसकेको लगायतका आरोप लगाएका थिए। त्यसको जवाफमा अर्थमन्त्री विष्णु पौडेलले सांसदबाटै दाहाललाई आरोपहरूको पुष्टि गर्नुहोस्, अन्यथा सांसदकै रोस्टमबाट माफी माग्न पनि उनले चुनौती दिएका हुन्। पौडेलले भने आरोप पुष्टि गर्नुहोस्, गर्न सक्नु भएन भने राष्ट्र रोस्टमबाटै उहाँले माफी माग्नु पर्दछ। म भन्छु उहाँले आरोपको पुष्टि गर्न सक्नुहुन्न, ढिलो चाँडो माफी माग्नुहुनेछ, उनले बताएका छन्। पौडेलले ओलीमाथि दाहालले लगाएका आरोपलाई फतुरको संज्ञा समेत दिएका थिए। दर्शक महानुभाव, यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।